नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निकल pk.com च्यानलमा। सदा झैँ आज पनि म तपाईहरुको सामु नयाँ विषयवस्तु लिएर आइसकेको छु। साथीहरू, आजको चाहिँ विषयवस्तु चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेको छ। साथीहरू, यदि साथीहरू तपाईहरुले युट्युबमा भिडियो हेर्नुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ। किनकि साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई युट्युबमा बिना इन्टरनेट भिडियोहरू कसरी हेर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यदि साथीहरू तपाईहरु पनि यस प्रोसेसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि साथीहरू तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले बिना इन्टरनेट युट्युबमा भिडियो हेर्ने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू तपाईहरुले युट्युब ओपन गर्नुहोला। तपाईहरुलाई सुरुमा इन्टरनेट चाहिन्छ र तपाईहरु कुनै ठाउँमा वाइफाई भएको ठाउँमा जानुभएको छ भने त्यो अवस्थामा तपाईहरुले यो ट्रिक तपाईहरुले युज गर्न सक्नुहुनेछ, ताकि तपाईहरुले पछिसम्म पनि ती भिडियोहरू हेर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ मैले युट्युब ओपन गरिसकेको छु। युट्युब ओपन गरिसकेपछि साथीहरू तपाईहरुले कुनै मुभी हेर्दै हुनुहुन्छ या कुनै भिडियो हेर्दै हुनुहुन्छ, हेर्दा हेर्दै आवश्यक बस तपाईहरुलाई कुनै काम पर्न सक्छ। त्यो अवस्थामा साथीहरू त्यो अवस्थामा तपाईहरुले यो ट्रिक काम लगाउन सक्छ। सिम्पल म एउटा गीतलाई नै टच गरेँ र साथीहरू देख्न सक्नुहुन्छ डाउनलोड, यो डाउनलोडको अप्सन यसरी टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू के हुन्छ त भन्दा हामीले यस युट्युबमा बिना इन्टरनेट पनि भिडियो हेर्न सक्छौँ। त्यो कहाँ हेर्ने र कहाँ गएर बस्छ भनेर तपाईँहरूलाई म अहिले देखाउने छु। म वाइफाई अफ गरेर देखाउने छु। देख्न सक्नुहुन्छ वाइफाई भएको अवस्थामा तपाईँहरूले यसरी डाउनलोड गरेर राख्न सक्नुहुनेछ, युट्युबमा नै हेर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। म इन्टरनेट अफ गरेर देखाउँछु, तपाईँहरूलाई विश्वास नलाग्न सक्छ। यो ट्रिकको बारेमा तपाईँहरूमध्ये कसलाई थाहा छ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र साथीहरू म फेरि युट्युब ओपन गरेँ, मैले इन्टरनेट छैन सक्नुहुन्छ, न डाटा ओपन छ न वाइफाई ओपन छ, कुनै पनि ओपन छैन। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तल दिएको छ, यहाँ लाइब्रेरी देख्न सक्नुहुन्छ। यो लाइब्रेरीमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हामीले जहाँ डाउनलोड गरेको थियौँ त्यो यहाँ देख्न सक्नुहुन्छ डाउनलोड्स, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हामीले जुन भिडियो डाउनलोड गरेको थियौँ त्यो यहाँ आएर बसिसकेको छ। यसलाई तपाईँहरूले पछि इन्टरनेट बिना नै तपाईँहरूले हेर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यहाँ इन्टरनेट छैन तर मैले यहाँ ओपन गरिरहेको छु र मैले अटाइदिएको छु किनकि मेरो भिडियोमा कपिराइट आउन सक्छ, त्यो भएकाले मैले यो भिडियोलाई चलाएको छैन। देख्न सक्नुहुनेछ तपाईँले यसरी सजिलैसँग आफ्नो मोबाइलमा नै बिना इन्टरनेट युट्युबमा भिडियो हेर्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ यहाँ एउटा मात्रै मैले अहिले भर्खरै गरेको यहाँ एउटा मात्रै छ, देख्न सक्नुहुन्छ। यी तलका भिडियो छन् जति पनि छन् यी चल्दैनन्, देख्न सक्नुहुन्छ। डाउनलोड भनेको छ, न डाउनलोड हुन्छ न केही हुन्छ, बिना इन्टरनेट देख्न सक्नुहुनेछ, डाउनलोड पनि हुँदैन। यदि तपाईँ इन्टरनेटमा हुनुहुन्छ भने यो अवस्थामा तपाईँहरूले सजिलैसँग यसरी भिडियोहरू डाउनलोड गरेर युट्युबमा नै सजिलैसँग हेर्न सक्नुहुनेछ। म फेरि पनि तपाईँहरूलाई देखाउन चाहेँ, लाइब्रेरीमा जानुहोला। लाइब्रेरीमा गएपछि यहाँ डाउनलोडको अप्सन देखाएको छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसक्यो भने देख्न सक्नुहुन्छ तपाईँहरूले जति पनि यसरी डाउनलोड गर्नुभएको छ ती सबै यहाँ आउनेछन् र यहाँ सो हुनेछन् र तपाईँहरूले यहाँबाट सजिलैसँग ती भिडियोहरू हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई सानो जानकारी यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला साथीहरू। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूले यस technicalpk.com च्यानलमा एभ्रिडे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त साथीहरू, धन्यवाद।